मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि। सर्वमंगलमांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमोस्तुते। श्री पुरुषोत्तम परब्रह्मणे नमः। पुरुषोत्तम भगवान को। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण हे नाथ नारायण, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। कृष्णचंद्र भगवान को जय। जय श्री राधे। परम मंगलमय परमेश्वर भगवान सच्चिदानंद श्याम सुन्दर श्री हरिका परम कृपाले श्रीमद् पुरुषोत्तम मास व्रत कथा हामीहरू श्रवण गरिरहेका छौँ। नारायण ऋषिले देवर्षि नारदजीलाई, सुतजी महाराजले नैमिषारण्य तीर्थमा ब्रह्मवादी ऋषिहरूलाई सुनाइरहनु भएको यो दिव्य कथा आज वाल्मीकि महामुनिले दृढधन्वा नाम गरेका राजालाई सुनाउँदै हुनुहुन्छ र उहाँको पूर्वजन्मको सारा वृत्तान्त बताउनुभयो। पूर्वजन्ममा सुदेव नाम गरेका ब्राह्मण, गौतमी नाम गरेकी ब्राह्मणी, जसले अज्ञानवश आफ्नो छोरो मरिसकेपछि पुत्र शोकमा परेर चिन्तित हुँदै त्यो शवलाई काखमा लिएर रोइ कराई गरेर तलाउका त्यो सरोवरका डिलमा बसेर विलाप गरिरहँदा एक महिनासम्म त्यहाँ रहिरखे। अखण्ड वर्षा भयो। पुरुषोत्तम महिना परेको उनीहरूले पत्तै नपाइकन पनि त्रिकाल स्नान, त्रिकाल भगवानको सेवा आराधना, भगवानको ध्यान हुन गयो। भगवान प्रसन्न भएर मृत पुत्रलाई 12,000 वर्षको दीर्घ आयु हुने बन्नेछन्। हे सुदेव, तिम्रो पनि परम कल्याण हुनेछ। 10,000 वर्षसम्म यो संसारमा भोग गरेर तिमीले ब्रह्मलोक प्राप्ति गर्नेछौ। त्यहाँ गएर पुण्य भोग गरिसकेपछि पनि तिमी राजा भनेर जन्मनेछौ। तिम्री पत्नी त्यही जन्ममा पनि महारानी भएर आउनेछिन्। तिम्रा 4 छोरा छोरी सहित सबै प्रकारका सुख सम्पत्ति प्राप्ति गर्नेछौ भनेर भगवानले यसरी सुदेव ब्राह्मणलाई आशीर्वाद दिनुभएको, वरदान दिनुभएको चरित्र छ। भगवानको स्तुतिगान गरे पश्चात अनि सुदेवले सोधेका छन्, भगवान, पहिले मैले 4000 वर्षसम्म कठोर तपस्या गरेँ, गरुडमा सवार भएर हजुर आइबक्स्यो, मैले एउटा पुत्र वरदान दिइबक्स्योस् न भगवान भनेर हजुरसँग निवेदन गरेँ। हजुरले तिम्रो त सन्तान छँदै छैन, एक जन्म छैन, दुई जन्म छैन, 7 जन्मसम्म तिम्रो पुत्र छँदै छैन भनिबक्स्यो। तैपनि मैले विलाप धेरै गरेको हुनाले हजुरको अनुमति लिएर गरुडजीले मलाई यो पुत्र दिनुभएको थियो, जसको नाम सुखदेव राखिएको थियो। त्यही पनि 12 वर्षको हुँदै जलमा डुबेर मरो। आज चाहिँ यो शोकले गर्दा म विलाप गरिरहेको थिएँ, हजुर दर्शन दिन आइबक्स्यो, 12,000 वर्षसम्मको दीर्घ आयु प्रदान गरिबक्स्यो। यो जन्म मात्र होइन, अर्को जन्म पनि सफल हुने, अझै अर्को जन्ममा पनि महाराजा हुने सम्मको आशीर्वाद दिइबक्स्यो। भनेपछि यो प्रभु पहिले चाहिँ हजुरले हुँदै हुँदैन भन्ने, अहिले आएर चाहिँ कसरी यस्तो हुन गयो भनेपछि भगवान श्रीहरिले भन्न जानुभयो, हे ब्राह्मण देवता, अपूर्व कर्म हजुरले गर्नुभएको छ, जुन कर्म आजसम्म कसैले गर्नै सकेका थिएन। सबैभन्दा प्रिय मास पुरुषोत्तम मासको एक महिनाको यो अवधिमा निराहार बसेर अन्यत्र कतै पनि चित्त नलगाइकन हे हरि, हे नाथ, हे प्रभु, हे मुरलीधर, हे भगवान, मलाई मात्रै किन यत्रो विपत्ति पर्न गयो, मलाई कृपा गरिबक्सियोस्, दया गरिबक्सियोस्, म यो छोरालाई गुमाउन चाहन्न भन्दै भन्दै शोकमा डुबेर एक महिना तपाईँले बिताउनुभयो। यो समय पुरुषोत्तम मास परेको थियो र पुरुषोत्तम सबैभन्दा उत्तम महिना रहेको छ। हे तपोधन, यो पुरुषोत्तम महिना केवल पृथ्वी लोकमा मात्रै पर्ने होइन, स्वर्गमा नि पर्छ, किनभने यो त कालचक्र हो। त्यो पुण्य महिना यो अन्यत्र लोकमा पनि पर्दछ, स्वर्गमा नि पर्दछ। जहाँ जहाँ काल गणना हुन्छ त्यहाँ त्यहाँ सबै ठाउँमा यो महिना परेको हुन्छ। तर पृथ्वी लोकमा चाहिँ यो महिनामा विशेष कर्म गरो, पूजा गरो, आराधना गरो, सत्कर्म गरो भने सफल बन्दछ जीवात्मा, उसले उत्तम फल प्राप्ति गर्दछ। तसर्थ महाराज, तपाईँले विधिपूर्वक, प्रेमपूर्वक, श्रद्धापूर्वक कुनै प्रकारको अन्य आसक्तिमा नपरिकन यो एक महिनाको अनुष्ठान सम्पन्न गर्नु हो। मान्छेको जन्म प्राप्ति गरेर यदि कसैले श्रद्धापूर्वक पुरुषोत्तम महिनामा सत्कर्म गर्दैन भने, दान धर्म गर्दैन भने दरिद्र जन्म जन्मनी, एक जन्म मात्र होइन, जति जति जन्ममा जान्छ दरिद्र बन्दछ। पुरुषोत्तम भगवानलाई तिरस्कार गर्ने, पुरुषोत्तम भगवानको कथा कीर्तनमा रमण नगर्ने, व्रत नबस्ने यस्ता जीवात्माहरू दरिद्र हुन्छन्। जुनसुकै उपायले होस् हे ब्राह्मण देवता, पुरुषोत्तम भगवानको सेवा आराधना गर्नुपर्दछ। यो जति प्रिय महिनाहरू हुनै सक्दैन। यो महिनामा गरेका सबै कर्मको उत्तम फल प्राप्ति हुन्छ, भगवानले बताइबक्सन्छ। कुनै समयमा सबै देवताका अगाडि ब्रह्माजीले आफूले गरेको सबै सृष्टि तराजुको एक पल्लामा राख्नुभयो अनि अर्को पल्लामा चाहिँ पुरुषोत्तम मासको महत्त्व राख्नुभयो। अनि यसो उठाउनु भएको त त्यो सबै ब्रह्माजीका सृष्टि जति हल्का भने माथि उठे, पुरुषोत्तमको महिमा चाहिँ गहकिलो भएर तल बस्यो। तसर्थ ओहो, सबैभन्दा धन्य महत्त्वपूर्ण त यो पुरुषोत्तम भगवानको सेवा, यो नै सबैभन्दा ठुलो महत्त्वपूर्ण कर्म रहेछ भनेर सबै देवताहरूले पनि यसको अनुष्ठान गरे, आराधना गरे, पूजा गरे। ब्रह्माजीले स्वयं तुलामा जोखेर सिद्ध गर्नुभएको यो कथा। हरि भगवानका महिमाका अगाडि अन्य सबै कर्महरू हल्का बन्दछन्। तिमीले यस्तो अपूर्व कर्म गरेको हुनाले आज तिमीलाई यो फल प्राप्ति भयो। तिमीले पहिले तपस्या त गर्यौ तर पुरुषोत्तमको अनादर गर्यौ, पुरुषोत्तमको सेवा गर्यौ न, त्यति बेला चाहिँ मैले वरदान दिइनँ। अहिले एक महिनासम्म आकाशको अखण्ड वर्षाले तिमीले अखण्ड स्नान पनि गर्यौ, कुनै भोजनको पनि कुनै तिमीले वास्ता गर्यौ न, निराहार बसेर एक महिनासम्मको अनुष्ठान सिद्ध गर्यौ, त्यही पनि सपत्निक भएर सम्पन्न गर्यौ। तसर्थ आज 12,000 वर्षसम्म जीवित रहने तिम्रो यो पुत्र पुनः फर्केर आएको छ, मृत्युलोकमा पुगेर पनि पुनः मेरो आशीर्वादद्वारा जीवित बनेको छ। तिमीले यो संसारमा रहन्जेल सुख शान्ति सबै प्रकारका भोग गर्दै दिव्य लोकको वास गर्नेछौ, त्यहाँ गएर पनि धेरै पुण्य भोग गरेर अनि दृढधन्वा नाम गरेका राजा भएर जन्मनेछौ भनेर भगवान्ले यसरी आशीर्वाद दिएर अन्तर्ध्यान हुनुभयो। पत्नीले सहित भएका सुदेव ब्राह्मणले ओहो, अज्ञानवश सम्पन्न भएको पुरुषोत्तमको महिमा त यति धेरै पो रहेछ भनेर अति नै आदर गरे, सेवा गरे, भगवानको पूजा आराधना गरे। सुखदेव नाम गरेका पुत्र पनि उठेर पुरुषोत्तम भगवानलाई नमन गरे अनि आफ्ना सत्कर्म गर्दै गर्दै भक्ति मार्गैक संस्पृह भन्नुहुन्छ। कुनै प्रकारका आसक्तिमा नफसिकन भक्ति मार्गमा लागेर दिनचर्या प्रारम्भ गरे। भगवान पुरुषोत्तमको कृपाले गरिकन शान्ति भयो, आनन्द भयो, सबै भोगहरूलाई भोगेर जगाम परमं लोकम सपत्नीको द्विजोत्तम। अन्तिममा पनि पत्नीले सहित भएर परलोकमा गए। परलोकमा गएर पनि योगीहरूले, ज्ञानीहरूले, सन्तजनहरूले, तपस्वीहरूले भोग्ने जो पुण्य थियो धेरै समयसम्म परलोकमा पनि भोग गरे। देवताको सभामा रहेर देववत पुण्य प्राप्ति गर्दै गर्दै आज सुदेव दम्पतिले दिव्य लोकमा पनि धेरै समयसम्म पुण्यको भोग गरे। पुण्यमा स्वर्गादि गति भोग्ने समय पनि सिद्धियो। अब के गर्ने त भन्दा फेरि जन्म लिन आउने, कहाँ आउने भन्दाखेरि राजाको कुलमा महिषियम पुरा राजन गौतमी पति देवता। उनै सुदेव आज तिम्रो दृढधन्वा भएर तिमी स्वयं आयौ र तिम्री गौतमी नाम गरेकी उबेलाकी पत्नी अहिले गुणसुन्दरी नाम गरेकी महारानी पटरानी भनेर आएकी छिन्। महाराज, सुक नाम गरेको जो तिम्रो पूर्वजन्मको पुत्र थियो, 12,000 वर्षको उसको भोग भोगिसकेर वैकुण्ठमा गएर बसेको थियो। आज तिमी जङ्गलमा गएको बेलामा उसले सम्झन लाग्यो, पुत्रको धर्म भनेको के हो त भन्दा आफ्ना पितृहरूलाई जसरी पनि तार्नु, हितको कर्महरू गर्नु, संसारबाट उद्धार गर्नु, कल्याण गर्नु। पुम नाम नरकाद यस्तो त्रायते पितरम सुत। पुम आदि गरेका विभिन्न प्रकारका नरकहरू हुन्छन्, त्यो नरकबाट चाहिँ तार्न सक्ने क्षमता जसमा छ पुत्र भयो, पुत्री भयो। विवाह गरिसकेपछि पुत्रीहरूको अन्य कुल अन्य गोत्र हुने हुनाले अनि यहाँ पुत्रको नाम लिएर शास्त्रहरू रचना गरेका छन्। कतिले भन्नुहुन्छ ए छोरीको त कहीँ कुरै आउँदो रहेछ, खालि छोराको मात्रै कुरो आउँदो रहेछ, धेरैले भन्नुहुन्छ नि। किन त भन्दा नारीहरू विवाह गरेर अर्को गोत्रमा जान्छन्, अर्को गोत्रका सन्तानहरूलाई अभिवृद्धि गर्दै गर्दै अनि त्यहाँको वंशको उद्धार गर्दछन्।
तसर्थ यता माइतीको कुलमा गोत्रमा चाहिँ कर्म गर्नका लागि पुत्रहरू चाहिन्छ भनेर यसरी शास्त्रले पुत्रलाई प्रतिनिधि पात्रका रूपमा राखेको छ। पुम नाम नरका त्रायते इति, नरकबाट तार्ने क्षमता सन्तानमा हुने हुनाले पुत्रको महिमा छ। त्यो सुँगाले विचार गरौँ, मेरा पिताजी हेर त ऊ बेलादेखि सारा पुण्य भोग गर्दै गर्दै उति बेला गरेको पुरुषोत्तमको निराहार व्रत अनुष्ठानका पुण्यले गरिकन यो जन्ममा शुद्ध राजा भएका छन्। यी सबै राजकीय सुखमा फसेर पिताजीले अब परमपद नपाउने भए, यिनलाई उद्धार गर्नु पर्यो भनेर त्यो शुकदेवले वैकुण्ठबाट सुगाको रूप धारण गरेर राजा जङ्गलमा गएको बेला आएर अनि भन्दो रहेछ, सबै सुख सम्पत्ति ऐश्वर्यमा रमण गरेर यदि परम तत्त्वको चिन्तन गर्दैन भने त्यसको कल्याण हुँदैन। दृढधन्वा राजा, तपाईँको गति पनि त्यस्तै छ भनेर सम्झाउँदो रहेछ। यी सबै कुरा बताइसकेपछि महाराज तपाईँलाई त्यही भएर वैराग्य आएको हो। त्यो सुगासँग तपाईँको पूर्व पूर्व जन्मको नाता छ। तपाईँकै पूर्वजन्मको पुत्र आज आएर तपाईँलाई उद्धारको बाटो, वैराग्यको मार्ग देखाइरहेको छ। तपाईँले यो कुरालाई मनन गर्नुहोला, पक्कै तपाईँको कल्याण हुनेछ, कल्याण अवश्य हुनेछ। अब म यहाँबाट बिदा हुन्छु, सरयू नदीका तटमा गएर तपस्या गर्दछु भनेर वाल्मीकि मुनि त्यहाँबाट बिदा हुनुभयो। दृढधन्वा राजाले हतार हतार हात जोड्दै भन्नुहुन्छ, प्रभु कृपा गरी बक्सियोस्। पुरुषोत्तम महासोयम कथम कार्यो मुमुक्षुवे। गुरुदेव कृपा गरी बक्सियोस्, पूर्वजन्ममा सुदेव भएको बेलामा मैले जो कर्म गरेँ त्यो त सबै बिर्सिहालेँ, अब अहिले सम्झनामा छैन। हजुरले भन्नुभयो पुरुषोत्तमको सेवा अनुष्ठान गरेको कारणले आजसम्म यत्रो पुण्य भोग्दै म यहाँसम्म आइपुगेको छु भने अब यो जन्ममा पनि त मैले कर्म गर्नु पर्यो। कीदृशी कस्य पूजा च किम दानम को विधेर मुने, ऋषिवर बताइबक्सियोस् यो पुरुषोत्तम भगवानको सेवा कसरी गर्नुपर्दछ, पूजा विधि के हो, के के दान गर्नुपर्दछ, कस्ता कर्म यो महिनामा गर्नुपर्दछ, यी सबै कुरा विस्तारपूर्वक मलाई बताइबक्सियोस् ताकि सारा लोकको हित गर्नका लागि यी वचनहरू बन्न सकुन्। सन्त महात्मा ऋषिहरू गुरुजनहरू विद्वानहरू किन संसारमा विचरण गर्दछन्, सबैका ठाउँमा किन जान्छन्, घर घरमा किन जान्छन् भन्दा पावन आय लोकलाई कल्याण गर्नका लागि। नत्र विद्वानहरूले के एउटा गुफामा बसेर आनन्दले भगवानको सेवा आराधना गर्दै यसो जो मिल्छ फलफुल कन्दमूल खाएर पनि त आफ्नो जीविकोपार्जन गरे हुने हो नि त। किन गाउँ गाउँ सहर सहर मान्छेका घर घर आश्रम आश्रम विचरण गर्नु पर्यो त भन्दा आफूसँग भएको ज्ञान बुद्धि विवेक आफूले गरेको पुण्य सबैलाई वितरण गर्नका लागि, सबै सामु पुर्याउनका लागि, सबैको उद्धार गर्नका लागि विचरण गर्ने हो। सर्वलोक हितार्थाय चरन्ति हि भवादृशा। दृढधन्वाले भन्नुहुन्छ सबै लोकको हित गर्नका लागि हजुर जस्ता विद्वानहरू चाहिँ चरन्ती विचरण गर्नुहुन्छ। आज मेरो पनि कल्याण गर्नका लागि मेरो दरबारमा राज्यमा आइपुग्नु भएको छ। तसर्थ हे गुरुवर, यो पुरुषोत्तम महिनाका विषयमा मलाई विस्तारमा बताइबक्सियोस्, यसको पूजा विधि कसरी गर्नुपर्दछ। पूर्व पूर्व जन्मको सबै कुरा अहिले विस्मृत भइसकेको छ। अज्ञानवश मैले गरेका कर्मले यत्रो पुण्य प्राप्ति भयो भने अब म यो जन्ममा पनि प्रेमपूर्वक त्यस्ता सत्कर्महरू गर्न चाहन्छु भनेपछि नि वाल्मीकि महामुनिले सदाचारको महिमा कर्मविधि बताउनुहुन्छ। यसलाई आन्योगिक विधि पनि भनिन्छ। आफ्नो दिनचर्या कस्तो हुनुपर्दछ, यो पुरुषोत्तम त एउटा दृष्टान्तका लागि मात्रै बताइएको, सधैँभरिको दिनचर्या कस्तो हुनुपर्दछ। यहाँ व्रत अनुष्ठान, सत्कर्म गर्ने, मोक्ष चाहने, भगवानलाई प्रसन्न गराउन चाहने जीवात्माहरूले यो जन्ममा रहेर सुख शान्ति ऐश्वर्य भोग गर्दै अर्को जन्ममा पनि भगवत गति प्राप्ति गरौँ भन्ने इच्छा राख्दछन् भने दिनचर्या कस्तो हुनुपर्दछ। वाल्मीकि नाम गरेका स्वयं वेदका अवतार वेदावतार महामुनिले आज दृढधनुवालाई बताउँदै हुनुहुन्छ। कति बेला उठ्ने भन्दा ब्राह्मे मुहूर्ते चोत्थाय परब्रह्मं विचिन्तये, ब्रह्म मुहूर्तमा उठ्नु पर्दछ। यो ब्रह्म मुहूर्तको समयमा उठेर नैऋत्य दिशामा, घरको नैऋत्यपट्टिको दिशामा अलि घरभन्दा टाढै गएर उचित स्थानमा शौचादि क्रिया सम्पन्न गर्नुपर्दछ। अब अहिले त आधुनिक जमाना आयो, घर घर एट्याच बाथरुम भनिएको छ, कोठै पछि बाथरुम होइन त। अब कता नैऋत्य, कता पूर्व, कता आग्नेय, कुन ठाउँमा मलमूत्र त्याग गर्ने स्थान हुनुपर्ने, कुन ठाउँमा स्नान गर्ने स्थान हुनुपर्ने, कहाँ भोजनागार, कहाँ शयनगार, कहाँ पूजा कक्ष। अब अहिले त सबै गडबड भइसक्यो नि। त्यही भएर वास्तुशास्त्र चाहिँ एकदम विचार गर्नुपर्छ, कहाँ कहाँ के के बनाउनुपर्छ भन्ने कुरा खुब विचारणीय हुन्छ भनेर शास्त्रकारहरू भन्नुहुन्छ। नैऋत्य दिशामा गएर शौचादि क्रिया सम्पन्न गर्नुपर्दछ। अनि हस्तशुद्धिका, पादशुद्धिका, मुखशुद्धिका यी विधिहरूलाई खुब विधानपूर्वक गर्नुपर्दछ। चोखो ठाउँको शुद्ध माटोहरूको प्रयोग गर्दै हातलाई धुनुपर्दछ। अब अहिले हामीले त्यसको ठाउँमा केमिकल, साबुन, दुनियाँभरि सोपहरू प्रयोग गर्छौँ। यहाँ चाहिँ कस्तो ठाउँको मृत्तिकालाई प्रयोग गर्ने भन्ने कुरा पनि बताइएको छ। जहाँ पाए त्यहीँको माटो निकालेर दल्न थाल्ने नभएर त्यो माटो पनि यस्तो पवित्र स्थानको यस्तो रङको माटो हुनुपर्दछ भनेर बताइएको छ। आफ्ना इन्द्रियहरूमा, हातमा, पाउमा सबैतिर धुनुपर्दछ, प्रक्षालन गर्नुपर्दछ। एकलिङ्गे गुदे पञ्च त्रिवामे दशचो भयो। आफ्ना इन्द्रियहरूको शुद्धिका साथै देब्रे हातमा 3 पल्ट, दुवै हातमा 10 पल्ट यस्ता प्रकारले मृत्तिका लगाउँदै अथवा त्यो हात धुने चिज के छ त्यो लगाउँदै धुनुपर्दछ। एकपल्ट यसो लगायो, यसो धोयो, पखालो सकियो होइन। 3 पल्ट देब्रे हातमा मात्रै अनि दुइटैलाई गरेर 10 पल्ट त त्यो लगाउँदै धुँदै। द्विसप्त पादय शौच कर्म सम्पन्न गरेपछि 14 पल्ट गोडा धुनुपर्दछ। यो शुद्धिकरणको विधि हो। 3 पल्ट देब्रे हात, 10 पल्ट दुवै हात, 14 पल्ट गोडा। यति धोएपछि बल्ल हात खुट्टा चोखो हुन्छ, शुद्धि हुन्छ। यसरी हस्तपाद शुद्धि गर्दै गर्दै शौचादि क्रिया सम्पन्न गरेर अनि तीर्थमा गएर स्नान गर्नुपर्दछ। सबैभन्दा उत्तम स्नान के हुन्छ त भन्दा जुन स्नान गर्ने नदी नाला छ त्यो गएर समुद्रमा मिल्दछ भने त्यहाँ गरेको स्नान सबैभन्दा उत्तम स्नान हुन्छ। मध्यम स्नान चाहिँ पानी जम्ने तलाउ, पोखरी, कुवा यस्तो छ भने त्यहाँ चाहिँ स्नान गर्यो भने मध्यम स्नान हुन्छ। अब गृहस्थीहरू छन् भने गृहस्थीले घरमै जसरी स्नान गर्दछन् त्यहाँ पनि गङ्गाजीको स्मरण गर्दै गर्दै स्नान गर्नुपर्दछ। दन्तधावन गर्नका लागि अति नै सुन्दर दन्तधावन गर्ने काष्ठ जो हुन्छ त्यसलाई ल्याउनु पर्दछ। त्यो अपामार्गको जो दन्तधावन गर्ने काठ छ त्यसलाई चाहिँ आयु प्रदान गर, शुद्धता प्रदान गर, शक्ति प्रदान गर, सारा इन्द्रियहरूलाई वशमा पार्ने क्षमता प्रदान गर, हे वनस्पति तिमीलाई म प्रार्थना गर्दछु भनेर यस्ता प्रकारले त्यो दन्तधावन गर्ने वनस्पतिलाई पनि प्रार्थना गरेर अनि दन्तधावन गर्नुपर्दछ। त्यसपछि स्नान शौच आदि कर्म सबै सम्पन्न गरेपछि स्नानाङ्ग तर्पण, चिसै लुगा भएको अवस्थामा तर्पण गर्ने विधि हुन्छ, त्यो स्नानाङ्ग तर्पण पनि गर्नुपर्दछ। तत्पश्चात अनि शुद्ध लुगाहरू लगाउनु पर्दछ। भगवानको पूजा आराधना गर्दा सेतो रङको कपडाहरू अति नै शुद्ध मानिन्छ, किनभने सेतोमा अलिकति फोहोर लाग्यो भने तुरुन्तै देखिन्छ, त्यसमा कुनै विकार भएन, कीटाणुहरू भएन। शुद्धताको प्रतीक हो, स्वच्छताको प्रतीक हो। श्वेतम ज्ञानकरम प्रोक्तम मम वश्यकरम नृणाम। सेतोले भगवानको प्रसन्नता हुन्छ, ज्ञान प्राप्ति हुन्छ। शुद्ध वस्त्रहरू लगाइसकेपछि आचमन गरेर तिलक धारण गर्नुपर्छ। गोपी चन्दनद्वारा तिलक लगाउनु पर्दछ। ऊर्ध्व पुण्ड्र लगाउने, त्रिपुण्ड्र लगाउने, बीचमा छिद्र राख्ने यस्तो विधि छ। ऊर्ध्व पुण्ड्र भनेको भगवानको पाउको र लक्ष्मीजीको स्वरूपको प्रतीक हो। त्रिपुण्ड्र भनेको उमा महेश्वर भगवानको प्रतीक हो। ठाडो टिको लगाउने कि तेर्सो टिको लगाउने कि आफ्नो नियम, आफ्नो विधि, आफ्नो उपास्य देवता अनुसार तिलक लगाएर अनि आफ्ना उपास्यको उपासना गर्नुपर्दछ। तिलक लगाउँदाखेरि सेतो अथवा पहेँलो लगाउनु सबैभन्दा उत्तम मानिन्छ। त्यसदेखि बाहेकका अरू कलरका लगाउनुहुन्न। अरू कलरका पनि लगाउने विधान छन्, तर सात्विक कर्ममा चाहिँ कि सेतो कि पहेँलो यस्तो प्रकारका चन्दनहरू लगाउनु पर्दछ। किन भन्दा श्वेत चन्दनद्वारा ज्ञान प्राप्ति हुन्छ। भगवान वशमा हुनुहुन्छ, प्रेममा वशीभूत हुनुहुन्छ भगवान, श्वेत चन्दन लगाएको छ। अन्यत्व परिवर्जयेत भनेको छ। भगवत प्राप्ति कर्ममा अरू रङलाई चाहिँ वर्जना गरिएको छ। तर यदि फेरि देवीको पूजा आराधना गर्दैछ भने देवीको पूजामा रक्त चन्दनको ठुलो महिमा छ। कतिपय तान्त्रिक यज्ञहरूमा कालो चन्दनको पनि विधान छ। हामीले हवन आदि गर्दाखेरि हवन गरेको जो तिलक हामीले लगाउँछौँ कृष्ण तिलक, त्यसको अति नै ठुलो महिमा छ। नित्य कर्म गर्दा ऊर्ध्वपुण्ड त्रिपुण्ड धारण गर्दा गोपी चन्दनद्वारा श्वेत चन्दनद्वारा धारण गर्नु। शङ्ख चक्रका चिन्हहरू आफूले बनाउनु। यस्ता प्रकारले जसका शरीरमा शङ्ख चक्रका चिन्हहरू रहेका छन् त्यसलाई देख्ने बित्तिकै यमराज र यमराजका दूतहरू टाढै भाग्दछन्, नरक जान त पर्दै पर्दैन। भगवानको तिलक, भगवानका आयुधहरूको चिन्हहरूको अङ्कन शरीरमा छ भने यमराजका दूतहरू टाढै भाग्दछन्, हेर्न पनि सक्दैन, नरक गएर दुःख पाउने त कुरै भएन। पापकोटियुतस्यापि तस्य किम कुरुते यमः भन्नुहुन्छ। करोडौँ पापै गरेको छ भने पनि यमराजले उसलाई केही गर्न सक्दैन, किनभने जब भगवानका आयुधहरू शङ्खचक्र आदि गरेका चिन्हहरू शरीरमा चिन्हित हुन्छन् त्यो दिनसम्म गरेका सबै पापहरू डढेर त्यसै बेला तत्क्षण खरानी हुन्छन्, पापै बाँकी रहेन। अनि भगवानको प्रेमी भक्त बनिसकेपछि अगाडिका कर्महरू पनि भक्ति प्रधान कर्म गर्दछ, तसर्थ सांसारिक वासनामा पनि पर्नु परेन। अनि यमलोक त जाने कुरै भएन, यमराजले के गर्ने? प्राणायाम गर्नुपर्दछ, सन्ध्यावन्दन गर्नुपर्दछ, त्यति बेलासम्म गायत्री मन्त्र जपिरहनु पर्दछ जति बेलासम्म सूर्योदय हुँदैन। जब सूर्योदय हुन्छ अनि सूर्यतिर फर्केर हात माथि गरेर उपस्थान, सूर्य उपस्थान गर्दै सूर्यलाई जल चढाएर अनि आफ्नो नित्य कर्म सम्पन्न हुन्छ। भने ब्रह्म मुहुर्तमा उठेर शौच स्नान आदि कर्महरू सकेर शुद्ध वस्त्रहरू तिलकहरू लगाइसकेपछि सन्ध्यावन्दन गर्दै गर्दै तारा रहन्जेल सन्ध्यावन्दन, सूर्योदयको कालसम्म गायत्री मन्त्रको स्मरण, तत्पश्चात सूर्य उपस्थान अनि सूर्यलाई जल चढाएर नमस्कार गरिसकेपछि प्रातःकालीन सन्ध्यावन्दन पुरा हुन्छ। अनि त्यस पछाडि अगाडिका कर्म गर्नुपर्दछ। सूर्योदय भएपछि बल्ल अनि त्यो दिनका कर्म सुरु हुन्छ। जब सबै कुरा सकिन्छ, पुरुषोत्तमको पूजा चाहिँ कसरी गर्ने त भन्दा शुद्ध कलश स्थापना गर्नु। गाईको गोबरले लिपेको स्थानमा अष्टदल बनाएर कमलको पत्रै पत्र जस्तो दिव्य रङहरूद्वारा अष्टदल कमल बनाएर त्यसमा धान्य स्थापना, धानहरू राख्दै सुन्दर कलश राख्ने अनि कलशमा चाहिँ विभिन्न प्रकारका पल्लवहरू राखेर श्रृङ्गार गरेर अनि पूजा गर्नु। कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता। यो कलशको मुखमा भगवान विष्णु विराजित भइबक्सन्छ, घाँटीमा स्वयं भगवान शिवजी विराजित हुनुहुन्छ। मूले तत्र स्थितो ब्रह्मा मध्ये मातृगणाश्रिता। कलशका फेदमा स्वयं ब्रह्माजी विराजित हुनुहुन्छ अनि कलशको बीच भागमा मातृका गणहरू छन्। कटी प्रदेशमा सात सागरहरू छन्, त्यस्तै सात प्रकारका समुद्रहरू पनि यो कलशको जलमा आएर विराजित भएका छन्। ऋग्वेद भगवान, यजुर्वेद, सामवेद, अथर्ववेद, चारै वेदहरू सबै अङ्गले युक्त भएका जति पनि देवताहरू हुनुहुन्छ यो कलशमा आएर विराजित हुनुहुन्छ। तसर्थ यो कलश चाहिँ तीर्थमय छ। कलश पूजामा यस्तो विधान हुन्छ। अरू केही स्थापना गर्न सकिएन, कुनै पूजा आजा गर्दा, घरको नित्य कर्म गर्दा भने पनि एउटा कलशमा भोरी जल राखेर त्यसमा पल्लवहरू राखेर त्यसमै पूजा गरियो भने सबै देवताको पूजा गरेको फल प्राप्ति हुन्छ। पूर्ण कलशको अति नै ठुलो महिमा छ। जल पूर्ण गरेर कलशलाई घरमा राख्नाले सदा सर्वदा मङ्गल फल प्राप्ति हुन्छ। यदि कुनै वास्तु दोष छन् भने, कुल पितृका दोष छन् भने अथवा अन्य अन्य देवताहरूका दोषहरू छन् भने पनि घरमा पूर्ण कलश राख्दा, जल पूर्ण भएको कलशलाई पूजा आराधना गर्दा ती सबै दोषहरू समाप्ति भएर जान्छन्। घरको मूलद्वारमा जोर कलशहरू, जोडी कलशहरू जल भरेर राखिन्छ, तिनीहरूमा फुलहरू फलहरू राखिन्छ भने त्यो घरमा कहिल्यै पनि अपशकुन हुँदैन, कहिल्यै पनि अमङ्गल हुँदैन। कलशको यत्रो ठुलो महिमा छ। यस्तो दिव्य कलश स्थापना गर्दै कलशमाथि थाली राखेर त्यहाँ पुष्पहरू तुलसीहरू राखेर स्वर्णद्वारा बनाइएका राधाले सहित भएका कृष्ण भगवानको मूर्तिलाई, प्रतिमालाई त्यो थालीमा राख्नु र पुरुषोत्तम भनेर पूजा गर्नु। राधया सहित कार्य सौवर्णम पुरुषोत्तम। राधा कृष्ण भगवानको स्वर्णमय प्रतिमा बनाएर पुरुषोत्तम भगवानको पूजा आराधना गर्ने, अर्घ्य चढाउने, पाद्य चढाउने, आचमनी, स्नान जल, कर्पूर जल, सुगन्धी द्रव्य, पीताम्बर वस्त्र, विभिन्न प्रकारका अलङ्कारहरू, सिन्दुर आदि, कुमकुम आदि पवित्र वस्तुहरू, पुष्पहरू, पुष्पमालाहरू, त्यस्तै प्रकारले विभिन्न प्रकारका वासना आउने फुलहरू, तुलसीका मञ्जरीहरू, यस्ता यस्ता कुराहरू भगवानलाई अर्पण गरेर ओम पुरुषोत्तमाय नमः, राधा सहिताय नमः भनेर यसरी पूजा गर्नुपर्दछ।
कलशमाथि थाली राखेर पुरुषोत्तम भगवानलाई पूजा आराधना गर्नुपर्दछ। अनेक प्रकारका नैवेद्यहरू जो दुधै दुधमा बनेका हुन्, घिउै घिउमा बनेका हुन्, विभिन्न प्रकारका पिठोहरूद्वारा बनेका, गोधूमस्य च चूर्णकम, गहुँको पिठोद्वारा, जौको पिठोद्वारा यसरी बनाइएका विभिन्न प्रकारका मेवा मिष्ठान्न पक्वान्न नैवेद्यहरू भगवानलाई भोग लगाउनु पर्दछ। भगवान यो सबै वस्तु हजुरकै हो, हजुरले नै कृपा गरिबक्स्योस्। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितम। जो अहिले हामीले उपभोग गर्दछौँ यो वस्तु कसको हो त भन्दा भगवान हरि हजुरकै हो। हजुरकै वस्तु हजुरलाई नै समर्पण गर्दैछौँ। हामीले आफ्नो वस्तु अर्पण गरे हो होइन। बारी खन्न गयो, मकैको दाना रोप्यो भने पनि त्यो मकैको बीज त भगवान्ले सबैभन्दा सुरुमा सिर्जना गरिदिएको नि। त्यो बीज कसको त भन्दा बीज पनि भगवान। त्यहाँ खनेर रोप्यो, भूमि कसको त भूमि स्वयं भगवानको। हामीले मेरो जग्गा यति हो, यतिसम्मको मेरो किनारा हो, सिमाना हो भन्छौँ नि, त्यो त हामीले आफूले कल्पना गरेको, हाम्रो अभिमानले सिर्जना गरेको हाम्रो किनारा हो। पृथ्वी त कसैको हुनै सक्दैन। पृथ्वी भनेकी भगवानकी पाउ हुन्, भगवानकी पत्नी हुन्, भगवानकी प्रेयसी हुन्। यो त केवल भगवानको हो। पृथ्वीका देवता को हुनुहुन्छ? स्वयं यज्ञ वराह भगवान हुनुहुन्छ। इमाम पृथ्वीम वराह दैवताकम भनिन्छ। वराह भगवानको हो यो पृथ्वी। भने पृथ्वीमा जे छ त्यो सबै भगवानको। यहाँ उब्जेका अन्नपात, फल फुल, वृक्ष जति छन् यी सबै भगवानका। हामीले त्यसलाई स्वामित्व ग्रहण गरेको मात्रै हो। तसर्थ भगवान यो हजुरको वस्तु हो, हजुरमा अर्पण गर्दछु। गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर। भगवान हजुरले ग्रहण गरिबक्स्योस् र प्रसन्न भइबक्स्योस्। यस्ता प्रकारले पुरुषोत्तम भगवानलाई विभिन्न प्रकारका नैवेद्यहरू, फलहरू, फुलहरू, द्रव्यहरू अर्पण गरेर भेटी दक्षिणा आदि पनि अर्पण गर्दै साष्टाङ्ग गर्नुपर्दछ। साष्टाङ्ग कसरी गर्ने त भन्दा यो पृथ्वी नै भगवानको पाउ हो भनेर लम्पसार परेर दुवै हातलाई अगाडि फैलाएर शिरलाई पनि भुइँमा राखेर दुईटै गोडालाई पछाडि पुर्याएर वक्षस्थलले पनि छातीमा, घुँडाले वक्षस्थलले पनि भुइँमा, घुँडाले पनि भुइँमा, यस्ता प्रकारले स्पर्श गर्दै भगवानका अगाडि दण्डवत गर्नु, दण्ड जस्तै लट्ठी जस्तै लम्पसार पर्नु, यसलाई साष्टाङ्ग दण्डवत भनिन्छ। यो पुरुषहरू जातिहरूले, पुरुष जातिले यसरी दण्डवत गरिन्छ भने नारीहरूले चाहिँ आफ्नो वक्षस्थल पृथ्वीमा स्पर्श गराउनु हुँदैन। तसर्थ घुँडा मारेर हात र शिरलाई भुइँमा राखेर यसरी साष्टाङ्ग गर्नुपर्दछ। भगवानलाई साष्टाङ्ग गरेर अनि प्रार्थना गर्नुपर्छ। यो संसारमा सबै कुरा पुनः पुनः प्राप्ति गर्न सकिन्छ, तर धर्म पुनः पुनः प्राप्ति गर्न सकिँदैन, शरीर पुनः पुनः प्राप्ति गर्न सकिँदैन। जुन बेला गर्ने हो त्यो बेला गरियो भने गरियो, गरिएन भने समय बित्यो, सकियो। जब मृत्युका मुखमा परिन्छ मान्छेको जन्म समाप्ति भएको, फेरि होइन म युवा बनेर अब फेरि जीवनचर्या प्रारम्भ गर्दछु, धर्म आर्जन गर्न थाल्दछु न भनौँ भने सम्भव छैन। पुनर्ग्रामा पुनर्वृत्तम पुनर्पुत्रः पुनर्गृहम। एउटा गाउँमा गरी खान सकिएन भने त्यो गाउँ छोडेर अर्को गाउँमा गएर फेरि गरी खान सकिन्छ, फेरि आफ्नो दिनचर्या सुरु गर्न सकिन्छ। सम्पत्ति एकचोटि कमाएको सबै नासियो भने फेरि मेहनत गरेर अरू कमाउन पनि सकिन्छ। एउटा सन्तानबाट सुख भएन फेरि अर्को सन्तान जन्मिन्छ, त्यसबाट सुख हुन सक्छ। शुभ अशुभ कर्महरू पनि बार बार गर्न सकिन्छन्, तर न शरीरम पुनः पुनः। मान्छेको शरीर एकपल्ट प्राप्ति गरेपछि फेरि दोस्रो जन्ममा पनि मानव शरीर नै हुन्छ, यो चाहिँ सम्भव छैन। तसर्थ सबैभन्दा पहिलो धर्म के हुनुपर्छ भन्दा शरीरको रक्षा गर्नु। तर शरीरको रक्षा संसारमा भोग गर्नका लागि, रमाउनका लागि, अनेक प्रकारका खाद्य अखाद्य वस्तुहरू खाएर संसारमा तमासा गर्नका लागि शरीरको रक्षा गर्ने होइन। धर्मार्थे धर्मो ज्ञानार्थमेव च। शरीरको रक्षा धर्मका लागि गर्ने, धर्म ज्ञान प्राप्तिका लागि गर्ने, ज्ञान चाहिँ ध्यान योग भगवानमा लागोस् भन्नका लागि, ध्यान योग मोक्ष प्राप्ति होस् भन्नका लागि। भनेपछि त एकमा अर्को जोडिएको छ नि। शरीरको रक्षा धर्मका लागि, धर्म ज्ञान प्राप्तिका लागि, ज्ञान भगवानमा ध्यान योग लागोस् भन्नका लागि, भगवानमा ध्यान योग चाहिँ आफ्नो गति, सुखद गति, मोक्ष गति, परम गति प्राप्ति होस् भन्नका लागि गर्नुपर्दछ। यो शरीर रूपी एउटा वृक्ष छ, यसमा लाग्ने फल भनेको चाहिँ धर्मरूपी फल हो।
शरीररूपी वृक्षमा धर्मरूपी फल लागेन भनेदेखि यसमा चाहिँ अरू नै कीटहरूले आक्रमण गर्दछन् अनि रुख नै किक्रिक्क पर्दछ, नासिन्छ। तर धर्मरूपी फल लटरम्म फलेको छ भने त्यो वृक्ष हेर्दैखेरि कस्तो आनन्द हुन्छ। भने शरीररूपी वृक्षमा धर्मरूपी फल फलाउनु पर्दछ। त्यो धर्मरूपी फल फलाउनका लागि त्यसको जरैदेखि मलजल हुनुपर्दछ। हामीले प्रारम्भदेखि नै भगवानका नाम सेवा पूजा आराधना गर्दै गर्दै जानुपर्दछ। न माता न च साहारिथे न कलत्र सुतोदय न पिता सोदरावित्तम धर्मस्तिष्ठति केवलम। पिताले गरिदिनु होला, माताले गरिदिनु होला, सहोदर दाजुभाइले गरिदेलान् अथवा पतिले पत्नीले गरिदेलान् र अनि मेरो जीवन सफल बन्ला भन्ने छैन। आफूले गर्ने हो। आफूले गरेको फल मात्रै आफूले प्राप्ति गरिन्छ। आफूले नगरेको फल आफूले भोग्न पाइँदैन। जो कर्म आफूले गर्दछ फल त्यसले नै भोग्दछ। बुढ्याइले यस्तो सिंहले मृगलाई आक्रमण गर्न तयार परे जसरी बुढ्याइले आक्रमण गर्नका लागि, जराले आक्रमण गर्नका लागि तयार परेको छ। कति बेला घ्याटाकै आक्रमण गर्छ र बुढो भएर कुक्रुक्क परिन्छ, पत्तै छैन। अनि आफ्ना जति पनि शत्रुहरू छन्, यी चाहिँ रोग व्याध रूपी शत्रुहरू तयार परेर बसेका छन्, कति बेला आक्रमण गरौँ भनेर। रोग व्याध रूपी शत्रुले पनि तत्काल आक्रमण गर्न सक्दछ। आयु चाहिँ कस्तो छ त भन्दा घैँटामा भोरी पानी थियो तर तल चाहिँ दुलो परेको थियो। 1 मिनट, 2 मिनट, 1 दिन, 2 दिन, 5 दिन, हप्ता, महिना हुँदै हुँदै त्यो घडामा भएको जल जसरी रित्तिँदै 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 जान्छ, हाम्रो आयु पनि घट्दै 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 जान्छ। जुन दिन घैँटामा भएको पुरा जल सकिन्छ, हाम्रो आयु रूपी घडामा भएको जल सके जस्तो आयु रूपी डोरी पनि त्यो दिन छिन्दछ। यस्ता प्रकारले अनि सुख दुःख यौवन अवस्था कस्तो छ त भन्दा कुसुमोपमम, ढकमक्क फक्रिएको फुलको थुङ्गा जस्तो चाहिँ यौवनावस्था छ। यौवन अवस्था हिजो बाल्यावस्था कोपिला अवस्था थियो, आज ढकमक्क फक्रेको फुलको थुङ्गो जस्तो छ। एक दिन दुई दिन पो त्यो मग बास्ना आउने भएर फक्रिन्छ त। 3-4 दिन पछाडि गएर हेऱ्यो भने अलिअलि सुक्छ, ओइलिन्छ, निहुरिन्छ, हुँदै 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 खुत्रुक्क झर्छ। यौवन अवस्था पनि त्यस्तै हो, फक्रिएको फुल जस्तो छ। एक दिन दुई दिन गर्दै गर्दै केही क्षणमा त्यो ओइलाएर झर्दछ अथवा बुढो हुनुपर्दछ। भने यी सबै कुरा बुझेर पनि नबुझे जस्तो गर्दछ भने चलम चित्तम चलम चित्तम चलम संसारजम सुखम, सबै कुरा चञ्चल छ नि, चालायमान छ नि। यो मन चञ्चल छ, सम्पत्ति चञ्चल छ। आज हाम्रो हातमा भएको सम्पत्ति भोलि अर्कैको हातमा पुगिसक्छ। गोजीभरि यति पैसा छ नि भनौँ, भोलि त्यो कसका गोजीमा पुग्छ पत्ता छैन। भने सांसारिक सुख पनि त्यस्तै हो। यी सांसारिक सुखले पनि केही समय हामीलाई आनन्दित गराउलान्, केही समयमा हामीबाट छुटेर फेरि अर्कालाई आनन्दित गराउन पुग्छन्, हामीलाई फेरि दुःखका पहाडले थिच्दछ। यी सबै कुरा प्राप्ति गरेर पनि यदि वैराग्यता धारण गरेन, दान गरेन, सत्कर्म गरेन, भगवान विष्णुको स्मरण गरेन, गङ्गादि तीर्थहरूमा गएर स्नान गरेन, पुरुषोत्तम जस्ता भगवानको सेवा आराधना गरेन भने उसको जीवन निरर्थक बन्दछ। तथा हस्तिपदे लीनम सर्वं प्राणीपदम भवेत्। जसरी हात्तीले टेकेका ठाउँमा अरू जुनसुकै जनावरले आएर टेक्यो भने पनि उसको पाउ के हुन्छ, सानै हुन्छ। हात्तीले ढ्याप्प टेकेको पाइलामा गाईले टेक्यो भने पनि बिचमा अलिकति हुन्छ। अरू चराचुरुङ्गी मान्छे हामीले जसले टेके पनि त त्यो हात्तीको पाउको अगाडि त अरूको पाउ सानै सानै हुन्छन्। जस्ता प्रकारले कल्पवृक्षका अगाडि सबै वृक्षहरू तुच्छ बन्दछन्, कल्पवृक्षले चिताएको फल प्रदान गर्दछ। जस्ता प्रकारले कामधेनु गाईका अगाडि अरू गाईहरू फिका बन्दछन्, जस्ता प्रकारले सबै शास्त्रहरूमा वेद सर्वश्रेष्ठ शास्त्र छन्, त्यस्तै प्रकारले सबै महिनाहरूमा, सबै दिनहरूमा, सबै पक्षहरूमा पुरुषोत्तम भगवान सर्वश्रेष्ठ भइबक्सन्छ। जसले पुरुषोत्तम भगवानको सेवा गर्दछ, आराधना गर्दछ, पुरुषोत्तम भनेर नाम मात्रै उच्चारण गर्दछ भने पनि संसार रूपी सागरबाट ऊ पार पाउँदछ, मुक्ति प्राप्ति गर्दछ। उसका एक जन्म मात्रै होइन, जन्म जन्म सफल हुन्छन्। हे दृढधन्वा महाराज भनेर यस्ता प्रकारले वाल्मीकि महामुनिले प्रेमपूर्वक उपदेश गर्नुभएको यो दिव्य चरित्र समादरणीय सज्जनवृन्द, हामीले पनि आजको कथामा श्रवण गऱ्यौँ। भगवान पुरुषोत्तममा हामी सबैको मन लागोस्, बुद्धि लागोस्, चित्त लागोस्, भगवानले परम कृपा गर्नुहोस्। यो दिव्य प्रार्थना भगवानका साथमा गर्दै म आजको कथा प्रसङ्गलाई यहीँ विराम गर्दछु। ओम शान्ति शान्ति शान्ति।